यो मेलम्चीको परिस्थिति हो अहिलेको।
यो दृश्य सिन्धुपाल्चोक जिल्लाको मेलम्चीको हो। हिजो असार 1 गते मेलम्चीमा इन्द्रावतीमा यस्तो किसिमको बाढी आएको थियो भने आज पुरै मेलम्ची बजार बगरमा परिणत भएको छ। अरबौंको क्षति भएको छ। धेरैजना हताहती भएको अनुमान गरिएको छ र अहिलेसम्म 7 जनाको शव फेला परेको छ। 2 जनाको नेपाली सेनाको हेलिकप्टरबाट होटलको छतमा रहेको अवस्थामा उद्धार गरिएको छ। दृश्य नम्बर 1 मा हामीले असार 1 गतेको दृश्य तपाईहरूलाई देखाएका छौँ भने दृश्य नम्बर 2 असार 2 गते अर्थात् आजको हो, जुन बाढी आइसकेपछि त्यस क्षेत्रमा ठुलो क्षति भएको छ। हिजो नै यस्तो किसिमको बाढीको आकलन गर्न सकिन्थ्यो, किनभने खोलामा निकै ठुलो बाढी आएको थियो इन्द्रावतीमा, मेलम्ची क्षेत्र वरपर। त्यहाँ निकै काठ दाउराहरू बगाएर लिएको देखिन्छ खोलामा। हेलम्बु गाउँपालिकामा मङ्गलबार साँझ परेको वर्षासँगै आएको बाढीले अहिलेसम्म 7 जनाको मृत्यु पुष्टि भएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले जानकारी दिनुभएको छ। वर्षा निरन्तर भइरहेको छ, सबैजना सुरक्षित रहनुहोला आफ्नो ठाउँमा। अझै पनि मौसम पूर्वानुमान महाशाखाले 3 दिनसम्म लगातार नेपालका विभिन्न ठाउँमा पहाडी र हिमाली क्षेत्रमा अझ बढी वर्षा हुने सम्भावना रहेको बताएको छ र नदी तथा तटीय क्षेत्रमा बस्नुहुने सम्पूर्ण नेपालीहरू सुरक्षित साथ बस्नुहोला।
छाप्रामा गइसक्यो खोलो भने छाप्रामा पुग्यो ठाक्रा।
हेर्नुहोस्, आइपुग्यो लार्के। आयो।
छोरी मम्मीले फोनै उठाउँदैन।
लार्केले कति ल्यायो गोपाल, हेर्न आउनु यहाँ।
आज खोलो थुनिएर खतम छ।
मेलम्ची हेर त, मेलम्ची कति भइसक्यो यहाँ, त्यहाँ के छ र बाढी लार्केले।
होइन भएन, मम्मीलाई त्यो तल तल नओर्लिनु।
ल हेर्नु, क्षमा धाम आज लाला
यहाँ चढ्यो, यहाँ चढिसक्यो हेर्नु। यहाँ चढ्यो, यहाँ चढ्यो हेर्नु नि यहाँ।
ढाँटेर कुरो गर्छौ, गैरा बगर सकु।
म आएँ फेरि चढ्यो।
यहाँ माथि हेर्नु न।
मान्छेहरू हटाइदिनु
यो त फर्स्ट
त्यो आमाले बसेर चढ्यो, यहाँ चढ्यो हेर्नु अब। यहाँ चढिसक्यो।
हेर्नु न यहाँ यो जिपमा हानेन छ अरे भने त्यो जस्तासम्म घर लगायो भने।
खतरामा पुगिसक्यो खतरामा पुलिस आइसक्यो।
यत्र बस्नु पुलमा साथ गएन, आइसक्यो अरे।
के आयो घाँसको लुडो लिएर आइसक्यो।
लार्के 3 घन्टा थुन्यो, 2-3 घन्टा थुन्ने अरे।
अनि सकियो नि। भागिरहेछ त मान्छेहरू।
अघि नै राँगा भुइँसी नसारे भए के हुन्थ्यो?
माथिल्लो गाडी राँगा भुइँसी?
अनि ल नि भटा।
होइन,
अहिले त्यहाँ बसेर फोटो खिच्नु
माथि डिलमा।